प्राय कार्यालयमा काम गर्ने जागिरेहरू सधैँ व्यस्त देखिन्छन्। अधिकांश जागिरेहरू अफिसको काममा मात्र व्यस्त हुन्छन्। दिउँसोको समयमा अफिस जाने उनीहरू आफूलाई निकै व्यस्त ठान्दछन् र अरू काम गर्दैनन्। तर केही यस्ता जागिरेहरू पनि छन् जो अफिसबाट भन्दा बाहिरी कामबाट बढी आम्दानी गर्छन्। भरतपुर महानगरपालिका 6 गीतानगरको पारस नगरमा जागिरेहरू मिलेर परिवर्तन कृषि तथा पशुपक्षी कृषक समूह खोली कृषि कर्ममा जुटेका छन्। 52 जना सदस्य रहेकोमा आधा जति जागिरेहरू छन्। 40% विभिन्न व्यवसायमा आबद्ध छन्। 10% मात्र घरमा बसेर कृषिमै निर्भर रहेकाहरू छन्। कृषक समूहमा शिक्षक, कानून व्यवसायी, बैंकर्स, फार्मासिस्ट, इन्जिनियर, विभिन्न संघ संस्थामा कार्यरत कर्मचारी सहित विभिन्न व्यवसाय गरेका व्यक्तिहरू आबद्ध छन्। सबै दिउँसोको समयमा कार्यालयमै व्यस्त हुन्छन्। बिहानको समय उनीहरूले कृषि कर्ममा लगाउने गरेका छन्।
यहाँ कृषिजन्य उत्पादनहरूमा जोड दिइरहेछौँ, जस्तै माछा, कुरिलो अनि तपाईँको चाहिँ फुलहरू अनि स्याउमा विशेष काम गरिरहेछौँ।
कति जग्गामा गर्नुभएको छ?
हामी 3 बिघामा काम गरिरहेछौँ। हामी यहाँ विभिन्न पेसाकर्मीहरू छौँ। हामी चाहिँ विभिन्न पेसाकर्मीहरू छौँ र विभिन्न पेसाकर्मीहरूले आफ्नो अतिरिक्त समयलाई प्रयोग गर्दै तपाईँको चाहिँ यहाँ उत्पादनसँग जोडिएका छौँ। हामी 52 जना सदस्य छौँ।
52 जना सदस्य मिलेर यो समूह खोलेर चाहिँ गर्नुभएको होइन?
हजुर।
के के पेसामा आबद्ध हुनुहुन्छ यहाँहरू?
हामी केही वकिल हुनुहुन्छ साथीहरू, केही तपाईँको चाहिँ इन्जिनियर हुनुहुन्छ, केही साथीहरू शिक्षक हुनुहुन्छ, केही साथीहरू ब्याङ्कर्स हुनुहुन्छ र अधिकांश श्रमलाई माया गर्ने ती श्रमजीवी हातहरू, पौरखीहरू, कृषकहरू हुनुहुन्छ।
सबैजना पेसाकर्मी हुनुहुँदो रहेछ होइन? तपाईँहरूले समय चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको?
एउटा कुरो एकदमै साइन्टिफिक छ, यो चाहिँ हामी एकदमै साइन्टिफिकल्ली प्रुभ पनि गर्न चाहन्छौँ। प्रत्येक व्यस्तताभित्र तपाईँको चाहिँ हामी गर्न सक्छौँ, कृषिलाई अगाडि बढाउन सक्छौँ भन्ने उदाहरण पनि दिन चाहन्छौँ। त्यो भनेको के भने हाम्रो अतिरिक्त समय, बिहानका समयहरूलाई श्रममा जोड्ने, जस्तै हामी फिजिकल एक्सर्साइज गर्नु आवश्यक छैन। अब हामी यहीँ श्रममा जोड्यौँ, श्रममा जोडिएपछि के हुन्छ भने त्यसबाट उत्पादन पनि हुन्छ र समाजलाई पनि केही रिफ्लेक्सन जान्छ, होइन? हो, त्यो किसिमले हामीले काम गरिरहेछौँ र अतिरिक्त समयलाई म्यानेज गरिरहेछौँ।
तपाईँहरूले अहिले के के लगाइरहनु भएको छ अथवा माछा कसरी पालिरहनु भएको छ त्यो बारेमा अलिकति छोटकरीमा भनिदिनु न।
हामीले चाहिँ विभिन्न उपसमितिहरू बनाएका छौँ। माछाको उपसमिति, कुरिलोको उपसमिति अनि तपाईँको फुलको उपसमिति र विभिन्न उपसमितिहरू निर्माण गर्दै त्यहाँ केही एउटा ग्रुपहरू सिर्जना गर्दै अनि त्यसरी चाहिँ हामी चाहिँ उत्पादन गरिरहेछौँ र राम्रो उत्पादन लिइरहेछौँ। अहिले चाहिँ
लगानीको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
लगानीको चाहिँ हामी व्यवस्थापन कसरी गरिरहेछौँ भने तपाईँको केही चाहिँ हामी लगानी कोष भनेर चाहिँ तपाईँको साथीहरूलाई ऋणको रूपमा प्रवाह गरिरहेछौँ र केही यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि, होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि हामी काम गरिरहेछौँ।
हजुर, अहिलेसम्म कति लगानी भयो?
अहिले हामीले चाहिँ यो उसको लागि भौतिक निर्माणको लागि हामीले लगभग 12 देखि 13 लाखसम्म हामी चाहिँ विभाजन गरेका छौँ र त्यसको अतिरिक्त अरू हाम्रो 25 लाखदेखि 26 लाख जुन हाम्रो अरू अतिरिक्त पैसा छ, त्यो पैसा हामीले साथीहरूलाई ऋणको रूपमा उहाँहरूले आवश्यकता पर्दाखेरि ल्याउने किसिमले एउटा कोषको रूपमा काम गरिरहेछौँ।
कति वर्ष भयो अरे हाम्रो यो सञ्चार
हाम्रो 2076बाट अहिलेभन्दा केही वर्ष, एक वर्ष केही महिना भयो।
यो खोल्न चाहिँ, यो कृषि फर्म खोल्नलाई तपाईँहरू यति धेरै युवाहरू जम्मा भएर कसरी केबाट प्रेरित हुनुभयो तपाईँहरू?
मुख्य कुरो के छ भने हुन त अब युवा भइसकेपछि तपाईँको चाहिँ नयाँ सिर्जनासँग सम्बन्धित सिर्जना नै युवा हो, त्यसको प्रतिबिम्ब हो, होइन? त्यसले पनि हामी यसरी बुझ्नुपर्छ। र लकडाउनको सुरुवात सँगसँगै हामीलाई चेतना के आयो भने उसमा कृषिसँग, कृषि भनेको तपाईँको चाहिँ कहिले पनि केही चिजले पनि असर नगर्ने क्षेत्र उत्पादन, त्यही भएर हामी चाहिँ कृषिमा लाग्नुपर्छ भनेर त्यसरी चाहिँ के भयो भने उत्कृष्ट युवाहरू र तपाईँको चाहिँ त्यो परिवेशले सिर्जना गर्यो।
समूहमा मिलेर काम गर्दाखेरि यति धेरै समूहमा कतिको सहज हुँदो रहेछ? तपाईँ एउटा अध्यक्षको नाताले कसरी व्यवस्थापन गर्नुभएको छ?
एउटा जटिल र वास्तविक चिज चाहिँ यो हो, किनभने विविध संस्कारबाट आएका साथीहरू, विभिन्न समुदायहरूबाट आएका साथीहरू र विभिन्न चेतनाहरूले चाहिँ तपाईँको चाहिँ विकास भएका साथीहरूको के छ भने समूहलाई ह्यान्डल गर्नु साँच्चै नै के छ गाह्रो छ। तर पनि हामी केमा बल गरिरहेछौँ युवाहरूले भने विधिमा विश्वास गर्छौँ र एउटा विधि निर्माण गर्छौँ, त्यो विधिले सबै त्यो विधिको वरिपरि घुम्छौँ, यसले गर्दा सहज भएको छ।
कतिको चाहिँ सबै समूहमा मिलेर त्यस्तो त्यो मनमुटावहरू कसरी चाहिँ यति 52 जनामा सबैले कृषि कर्म नै गर्नुहुन्छ होला, कसरी म्यानेज गर्नुभएको छ?
गुड, तपाईँले ठ्याक्कै वास्तविक धरातललाई नै टच गर्ने किसिमले तपाईँले क्वेसन सोध्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। के छ भने हो, हामी यो ठाउँ मैले अघि पनि भने विधिको विकास गर्ने हो, विधिभित्रै हिँड्ने हो।
त्यहाँभन्दा बाहिर अरू हामीलाई अतिरिक्त चिजहरूका चाहिँ आवश्यकता छैन। त्यही भएर त्यसले विधिले बाँधेको छ र हामी त्यो विधिसङ्गत किसिमले हिँड्दै गर्दा ती जस्ता चिजहरू आए पनि त्यो ठिक ठाउँमा आउँछन्।
अब यति धेरै 52 जनाले अलिकति 3 बिघामा अलिकति थोरै नै जस्तो सन्देश गयो होइन। अब यहाँको योजना चाहिँ के छ यो समूहको?
यो डेमोको रूपमा हेर्नुहोस्, यसलाई डेमोको रूपमा हामी यो एउटा चाहिँ के भन्छ अरे ल्याबको रूपमा प्रयोग गरिरहेका छौँ, एउटा सामान्य किसिमको चाहिँ सुरुवाती रूपमा हो।
हजुर,
र मैले अघि पनि अरू साथीहरूलाई पनि भनिसकेको छु, कस्तो भने हामी चितवन जिल्लामा यो जुन क्षेत्रमा हामी काम गरिरहेछौँ त्यसको अभाव हुन दिँदैनौँ। त्यो किसिमले हामीले चाहिँ एउटा प्रण गरेका छौँ र त्यो दिशातिर उन्मुख भइरहेछौँ।
अन्त पनि कतै बढाउने अर्थात् केही योजना छ?
यसलाई एउटा केन्द्रीय कार्यालय अथवा तपाईँको चाहिँ हेडक्वार्टरको रूपमा विकास गर्दै विभिन्न ब्रान्चहरू, समूहहरू विभिन्न क्षेत्रहरूमा चितवनका विकट विकट ठाउँहरूमा तपाईँ त्यो भूगोलले कस्तो किसिमको चाहिँ तपाईँको चाहिँ उत्पादनमा चाहिँ के गर्छ भने विशेष महत्त्व राख्छ, ती ती चिजहरूलाई हामीले चाहिँ जोड्ने प्रयास गरिरहेछौँ।
अहिलेसम्म 25 लाख एवं 30 लाखको लगानी भन्नुभयो होइन, एक वर्षमा कमाइ चाहिँ अहिलेसम्म कति गर्नुभयो, केबाट कति?
अनि यो चाहिँ सुरुवाती समय हो, यो सुरुवाती समय यो लगानी वर्ष पनि भनिन्छ। लगानी वर्षमा खासै त्यो धेरै प्रफिट त खोज्नु हुँदैन कृषि जस्तो क्षेत्रमा, तपाईँहरूले पनि बुझ्नु भएको छ। र पनि हामीले चाहिँ अपेक्षा गरे भन्दा उत्कृष्ट किसिमको चाहिँ हामीले आउटपुट पाएका छौँ। मैले अघि नै भने 10 क्विन्टलभन्दा बढी चाहिँ हामीले च्याउ उत्पादन गरेका छौँ। अहिले तपाईँको चाहिँ सुरुवातमै 5-7 क्विन्टल तपाईँको माछा बेचिसकेका छौँ होइन। अब बल्ल निकाल्ने समय हो, तैपनि के गरेका छौँ, छडी जातका साना साना जातमा 3-4 महिनामै हुने चिजहरू हामीले उत्पादन गरेर बेचिसकेका छौँ। अब हामीलाई आशा छ राम्रो आम्दानी हामीले प्रस्तुत गर्छौँ। आम्दानी भन्दा पनि तपाईँको चाहिँ चितवनको मागलाई राम्रोसँग सम्बोधन गर्न सक्छौँ। विदेशबाट फर्किएका एउटा राम्रै हिस्सा पनि हामीसँग समाहित छन् र उहाँहरूलाई विभिन्न कटेज इन्डस्ट्रीहरूको कन्सेप्ट पनि लिएर आइरहेछौँ र उहाँहरूलाई त्यो कटेज इन्डस्ट्रीहरूमा इन्भल्भ गराएर र यही हाम्रो परियोजनामा पनि सहभागी गराएर यो उहाँहरूलाई लिएर जाने र समाजलाई एउटा चाहिँ राम्रो असल समाज निर्माणतिर उन्मुख गर्ने उद्देश्य छ।